होइन? तपाईँको चेलीबेटी मेरो चेलीबेटी एउटै होइन? केटीलाई देखेर बिहे गर्यो कि बाइकलाई हेरेर बिहे गर्यो त्यसले? कुरो त्यहाँ आउँछ होइन? उसले त पक्कै पनि केटीसँग चाहिँ केटी मन पराएर उसले चाहिँ म लान्छु भन्ने हिम्मतले आएको भने चाहिँ आज त्यसले बाइकलाई मन पराएर त होइन।
किन यस्तो भयो?
त्यो सामान त धेरै देखिन्छ त फेरि त्यही बाइक।
अनि सामान त धेरै दिनुभएको रहेछ त।
यो दाइजू दिएको, दाइजू दिएको।
टन्नै छ है?
टन्नै फ्रिज स्रिज सब अरू सम्पूर्ण।
4 दिनपछि 4 दिनपछि दिन्छु म तपाईँलाई, ल त्यो छोरी जेसीको 4 दिनपछि दिन्छु म भएँ भनेर भन्दाखेरि आज
जन्तीको के गल्ती छ?
जन्तीहरूको गल्ती।
होइन, केटालाई सम्झाउने ओर्ने।
केटालाई त सम्झाएको के बोलेको यस्तो सम्झाएको केटा, तर केटा माने।
कुटपिट पनि गर्नुभयो जन्तीहरूलाई?
गरेन, किन हात लाउनु हामी? त्यत्रो मान गरेर मागे बिहा गरेको, बाजा साजा झैझै परेर सबै खुसी भएर मिलेको हामीले।
भिडियो क्यामेरै गरेको छ दुईपट्टि, उताबाट पनि माइलो छोरी पनि भिडियो क्यामेरा गर्ने, जेठो छोरी पनि बोल्ने भिडियो क्यामेरा गर्ने।
अब हेर्नुहोस् त, यत्रो खर्च गर्यो, सानो खर्च गरेको होइन नि फेरि।
त्यही त। अहिले हामीले त्यहाँ भेट्दा चाहिँ मेरो जुत्ता लुकाइदियो, अब म कसरी जानु भनेको थिएँ, अनि यस्तो भयो भन्दै थियो क्या।
त्यो गलत हो, त्यो गलत हो।
हामी जोता किन निकाल्नु? हामीले जोता के काम दिन्छ? बन्दकी राख्छु कि हामी बेचेर खान्छौँ?
त्यही त।
जोता।
हाम्रो राजवंशीमा चाहिँ मजा गर्ने चाहिँ चलन छ सालीले होइन, तर त्यो चाहिँ भएको होइन है फेरि। स्पष्ट कुरो गर्दाखेरि
उसले चाहिँ त्यो भन्दै थियो क्या, त्यो पुलिसले पक्रिरहेको छ नि त उसलाई, त्यहाँ हामीले धुलारीमा छ।
अहिले कहाँ धुलारीमा होइन?
अनि त्यो कुरा गर्दैथ्यौँ।
यसलाई चाहिँ तपाईँले के गर्नु भने
परिवारको कुरा के छ, अब हामी मिल्छौँ भन्ने छ भने अब त्यही अनुसारको हामी गर्छौँ होइन। तपाईँहरूको त ठुलो अपमान भएको छ नि त, ठुलो अपमान भएको छ।
क्षतिपूर्ति कति गरेको छ त्यो क्षतिपूर्तिलाई दिलाउने गरी होइन, आउँछ कुरो त्यहाँ होइन, कति क्षति गर्यो
अब
एउटा बाइकको निम्ति उनीहरूले बाइक, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, उनीहरूले बाइक लिनु आएको हो कि यो बिहे गर्नु आएको?
सामान मात्रै उहाँको साँच्चै भन्नु पर्दाखेरि सामान मात्रै चाहिँ 4-5 लाखको चाहिँ सामान मात्रै दाइजो दिएको छ हेर्नुहोस् है। र यो पेन्डल मात्रै बनाएको होइन, अब उहाँले चाहिँ त्यत्रो चाहिँ अब 700 घर बोलाएको छ भनेपछि सानो त खर्च गरेको छैन। अब केही नभए पनि 1 क्विन्टल जति चाहिँ उसले खसीको मासु मात्रै बनाएको छ भने 1 क्विन्टलको त 2.5 लाख भइगयो। 5-6 मन मासु मात्रै गरेको खसीको हेर्नुहोस् अब भनेपछि होइन, भनेपछि उहाँलाई त 20 लाखले त यहाँ धानेको छैन, पेन्डल मात्रै हेर्नुहोस्, अरू त म भन्दिनँ होइन।
त्यो त भव्य गर्नु भएको छ
त्यसले गर्दाखेरि कस्तो छ भने दाइजो मात्रै उहाँको चाहिँ 5 लाखको छैन नि त, यो दाइजो मात्रै 5 लाखको छैन हेर्नुहोस्, त्यतिसम्म दिएको उहाँले, त्यतिसम्म दिएको भनेपछि त्यो मान्छे चाहिँ करिब करिब मलाई चाहिँ जहाँ जब उसले जेल चलान हुन्छ भने उसलाई 20 वर्षदेखि 25 वर्षसम्म हाल्नै पर्छ, किन अर्काको चेलीबेटी त बिगार्नु त भएन नि त होइन। तपाईँको चेलीबेटी मेरो चेलीबेटी एउटै होइन, केटीलाई देखेर बिहे गर्यो कि बाइकलाई हेरेर बिहे गर्यो त्यसले? कुरो त्यहाँ आउँछ होइन। उसले त पक्कै पनि केटीसँग चाहिँ केटी मन पराएर उसले चाहिँ म लान्छु भन्ने हिम्मतले आएको भने चाहिँ आज त्यसले बाइकलाई मन पराएर त होइन भने चाहिँ अलिकति तपाईँहरूले प्रेस गरिदिनु पर्छ।
सुन्नु न, कस्तो भने अब केटीको इज्जत गएको छैन हेर्नु।
भाग्यमा ठान्छु, त्यो केटीलाई मार्न पनि सक्थ्यो, इन्डिया लगेर बेच्नु पनि जे पनि हुन सक्थ्यो।
हो त, जे पनि हुनसक्थ्यो,
त्यसको जिम्मेवारी त कोही पनि हुँदैन थियो। यहाँदेखि कहाँनिर तपाईँको झापा भनेपछि त सकेन। हेर्नुहोस् त कस्तो खालको यो विडम्बना छ उहाँलाई। र उहाँ भाग्यमानीको म भाग्यमानी ठान्छु।
4 दिनपछि दिन्छौँ हामी बाइक तपाईँलाई भन्दाखेरि नमान्ने।
ए त्यसो भन्दा नमानेको।
भने म आएर यहाँनिर भनेको 4 दिनपछि 4 दिनपछि दिन्छु म तपाईँलाई, ल त्यो छोरी जेसीको 4 दिनपछि दिन्छु म भएँ भनेर भन्दाखेरि आज
त्यो पनि भने त्यो त अलिक उयो भयो नि त, तपाईँको आखिर शर्त त थिएन नि त त्यहाँ। बाइक खोज्नको त शर्त हुनु पर्यो नि।
शर्त चाहिँ थिएन। हाम्रो चाहिँ राजनीतिमा कस्तो हुन्छ तपाईँको कस्तो भने 15 दिन अगाडि चाहिँ लमी आउँछ, लमीले चाहिँ अब यतातिर चाहिँ यता पनि ठेको उता पनि ठेको हुन्छ। त्यसले गर्दा के हुन्छ, अब जाऊ लमीले गर्छ, अनि लास्टमा चाहिँ केटालाई ल्याउँछ, केटी मन पर्यो पर्यो भनेपछि त्यतिखेर चाहिँ उसले चाहिँ के भन्नु पर्थ्यो भने केटाले म बाइक नदिकन म केटी बिहे गर्दिनँ भनेर त्यतिकै अगाडि भन्नु पर्थ्यो। जब बिहेमा बसिसकेपछि बिहेमा बसेर चाहिँ अब उसले चाहिँ अब छोरीलाई चाहिँ अब उसले चाहिँ अब ज्वाइँलाई चाहिँ दिएर पठाउने बेलामा मलाई बाइक नभने चाहिँ यो कस्तो विडम्बनाको कुरो
उसले बर्बादी गर्न खोजेको क्या, बर्बाद गर्न
होइन? उसले त बिहे गर्न आएको होइन नि त, उसले बिहे गर्न आएको होइन कि उसको सम्पत्ति उसले लुट्न आएको। म चाहिँ जान्दछु त्यसरी कि कसो हो कि तपाईँहरू? उसले त सम्पत्ति यहाँ लुट्न आएको, उसको सम्पत्ति लुट्न आएको। बिचरा उसँग के छ, एउटा चाहिँ ठेकदार गर्छ, त्यो ठेकदारले चाहिँ परिवार पालिरहेछ होइन? हो कि भन्नुहोस्? एउटा ठेकदारले कति नै कमाउँछ, बढीमा उसले कमायो मानिलिउँ उसले 5 लाख रुपियाँ कमायो, 5 लाखमा त उसलाई लेबरलाई पनि त दिनुपर्छ नि त, हो कि भनेपछि यसरी चाहिँ उहाँको परिवार अहिले कम्तीमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 10-12 जना परिवार उसले एउटा ठेकदार गरेर पाल्दैछ। त्यही माथि पनि 20 के अरे चाहिँ 20देखि 40 लाखसम्म उसले खर्च गरेको छ भने चाहिँ सानो कुरो त होइन। दाइजो मात्रै हेर्नुहोस्, तपाईँको दाइजो कस्तो कस्तो सामान उसले हालेको छ भनेपछि कस्तो विडम्बनाको कुरो छ यो, हो कि? र एउटा म के भन्छु भने पत्रकार, तपाईँहरू पत्रकार हुनुहुन्छ, मिडियामा पनि हरेक कुरामा पनि म के भन्छु भने तपाईँहरूले भरिसके त्यसलाई, किनभने केटीको त बेइज्जत भएको छैन, किन उसले लुट्नु आएको छ भने त्यसलाई चाहिँ अलिकति प्रेस के कसरी गर्नुपर्छ भने अलिकति बढीमा बढी चाहिँ उसलाई चाहिँ जेल सजाय हुनुपर्छ। मैले चाहिँ जानेको त्यही हो, हो कि? किनभने अर्काको चेलीबेटी बिगार्न त पाइँदैन नि।
साधनलाई जाइयासी
बाइकलाई भन्नु अनि जाइयासी साधन छैन भने साइकल दिएको छ त भने,
जान आउनलाई साइकल दिएको छ त,
साइकल त दिएकै छ, साइकलले कहाँ आउँदा हुन्छ भने साइकलले आउँदा भएन भने त्यत्रो दिन विदेशमा खट्दाखेरि एउटा बाइक किन्नु सकिनस्? सकिहाल्छ त नि। दुई दुईवटा छोरी बिहे गर्दाखेरि आन्द्रा धोए जस्तो पो भयो त, अनि बुझ्नु परेन तैँले, त्यस्तै भन्थेँ मैले पनि।
एकछिन पछाडि फोन गर्छु ल, एकछिन म।
उठ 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 न।
बसेर दही चुरा खिर खुवाउनु आँटेको, हामीलाई अलिकति एक मुठी एक गाँस खाएर बिदा गर्नुपर्छ, रित्तै मुखले बिदा गर्नु हुँदैन भनेर खुवाउनु खोजेको। उसको साथीले नखाने अरे, उसको साथी नखाने, किन नखाने, के छ? हामी त तिमीहरूको विचारले गर्दैछु, के के नियम छ कि अझै के के नियम छ होला भनेर, केही नियम छैन अरे, छैन भने त हिँड भनेर भित्र लगेछु। लगेर फेरि दही चुरा खाँदैछु, बेहुलीलाई पनि उठाएँ, बेहुली पनि पुरा रुँदैछ। अनि उनीहरूको जन्तीलाई सबैलाई भनेको छु, बाबा अहिले बाजा चाहिँ नबजाउनु, बाजा बजाउँदा झन् बाबाल हुन्छ, बेहुलीको सबैको मन भगिन्छ, अहिले बाजा नबजाउनु। बेहुलीलाई पनि भन्छ अहिले खाजा हामी नखाने, सब्जी पाक्दैछ, 9-10 बजी मात्रै बिदा दिन्छ, हामी खाऊ त यति खिर खाएर अलिकति भात खाऊ, हिजोदेखि भात खाएको छैन, बाउले पनि खाएको छैन, आमाले पनि खाएको छैन भनेर बेहुलीलाई फकाएर त्यसलाई खुवाउनु लगाएछु। त्यसले खानु थालेछ, ले खानुपर्छ है, बेहुलालाई पनि खा, त पनि खा। ऊ बेहुली खानु थालेछ, बेहुला नखाने अरे, बेहुला नखाने किन रे, के भयो, केही शर्त छ कि, कि नियम छ कि भने होइन नियम छैन, नियम छैन, जाइयासी। ए जाइयासीको लागि त साइकल दिएको छ त भने मैले, जाइयासीको लागि साइकल दिएको छ त, अनि साइकलले कहाँ हुन्छ, अनि साइकलले हुँदैन भने कत्रो वर्ष तैँले विदेशमा खटिस्, एउटा बाइक किन्नु सकिनस्, दुई दुईवटा छोरी बिहे गर्दाखेरि त्यो खोसीको आन्द्रा धोए जस्तो पो हुँदैछ त, त्यो विचार गर्न। अनि हामीलाई त ज्वाइँलाई सो हेर्नु त कसको मन छैन, दिनु मन कसको छैन, तर अहिले छैन त। तैँले भित्रको मजाले राखिस् भने छोरी दिएर छोरा त भइस् नि, तेरो बाउको भित्र पस्नु सकिस् भने तेरो बाइक हराउँदैन पनि, दिनु पनि सक्छ, तर अहिले बाइकको कुरा छैन। अनि बाइक बिना म त खाँदैन भन्दाखेरि केटीले ए साले मलाई जिन्दगी बर्बाद गरिस्, मेरो बाउले बाइकको सत्ता थियो, मेरो बाइक म बाइक दिन्छु भन्ने सत्ता थियो, मैले त तँसँग टिकटकमा मात्रै भनेको, त कहाँ विदेशमा छस्, म कहाँ यहाँ झापामा छु, विदेशमा त तँलाई भेट्नु गएको छैन, तेरो पैसा तान्नु गएको पनि छैन। अनि अहिले चाहिँ बाइकको कुरा गर्दैछ, मेरो जिन्दगी बर्बाद गर्दैछस् भने त्यसले भन। त्यसले गर्दाखेरि त केटी त रिसाए, एकछिन कलर समातेर रिसाए, म सबै शङ्का चोरा सोरा सबै भाजिदिन्छु।